नमस्कार साथीहरू, तपाईहरुको चाहिँ कक्षा 12 मा एनजी लागेको छ अर्थात् विषय लागेको छ भने तपाईले चाहिँ पूरक परीक्षा दिन पाउनुहुनेछ है। कस कसले चाहिँ पूरक परीक्षा दिन पाउँछ र रिइक्जाम कहिले हुन्छ यसको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। आउनुस् विस्तारमा कुरा गरौँ। राष्ट्रिय परीक्षा बोर्डले यहाँ एउटा सूचना निकालेको छ, यो सूचनालाई हामीले हेर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुर है। कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेको छ। 2083 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त भएको छ भने अथवा तपाई चाहिँ अब्सेन्ट हुनुहुन्छ भने दुई विषयमा है, दुई विषयमा एनजी छ भने तपाईहरू चाहिँ पूरक परीक्षा दिन मिल्छ। यो चाहिँ तपाईको चाहिँ रेगुलर स्टुडेन्टहरूको लागि मात्र हो है, पार्सियल स्टुडेन्टको लागि चाहिँ पोहोर साल फेरि दिनुपर्ने हुन्छ। सो तपाईहरूको चाहिँ परीक्षा समय भनेको बिहान 11 बजेदेखि 2 बजेसम्म हुनेछ भने परीक्षाको मिति भनेको 2083 साल साउनको 2 गते शनिबार एउटा विषय हुनेछ, अनिवार्य नेपाली अथवा तपाईको चाहिँ एक विषयमा मात्र परीक्षा दिने विद्यार्थीहरूको लागि चाहिँ सबै विषय है त्यही दिन विषय मिल्नेछ। र तपाईहरूको चाहिँ दुई विषय लागेको छ भने आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुई विषयमा मौका परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी दिनुपर्नेछ भने दोस्रो दिन तपाईहरूको चाहिँ नेपाली दिनुपर्नेछ है, अनिवार्य नेपाली। त्यसपछि तपाईको चाहिँ असार 3 गते आइतबार पनि इक्जाम रहेको छ। त्यो दिन तपाईहरूको चाहिँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड भएको विषय है दिनुपर्नेछ। अब हामी कुरा गरौँ परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी सूचना है व्यवस्थामा। सो तपाईहरूको चाहिँ 2083 सालको कक्षा 12 को मौका परीक्षामा सहभागी हुनका लागि मिति 2083 साल असार महिनाको 19 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थीहरू 800 का दरले हुन आउने रकम बुझाई भरिसक्नु पर्नेछ। उक्त अवधिभित्र रकम दखिला गर्न छुट भएका विद्यार्थीहरूका लागि मिति 2083 साल असार 26 गतेभित्र विलम्ब शुल्कसहितको रकम प्रति विद्यार्थीहरू 1600 डबल दशमलवमा है बुझाइ सम्बन्धित विद्यालय मार्फत मिति 2083 साल असार 28 गतेभित्र तपाईहरूले चाहिँ फारम भरिसक्नु पर्नेछ। अर्थात् तपाईहरूको चाहिँ असार महिनाको 19 गतेभित्र फारम भरिसक्नु पर्नेछ। सो तपाईहरूले चाहिँ आफ्नो विद्यालय कलेजमा गएर भर्नुपर्ने हुन्छ, सजिलै भर्न सकिनेछ है। फारम भर्नको लागि तपाईले चाहिँ दुईटा फोटो लग्नुहोला र तपाईको चाहिँ पुरानो प्रवेशपत्र लग्नुहोला है र तपाईको चाहिँ 800 रुपियाँ लिएर जानुहोला। यदि तपाईको चाहिँ केही जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक र युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला आगामी अपडेटको लागि।